यसले के सङ्केत गर्यो भने महाधिवेशन लगत्तै औपचारिक रूपमा रास्वपा फुट्न सक्छ। किनभने याद गर्नु होला, तपाईँलाई अलिकति म इतिहास सम्झाउँछु।
ए भनेपछि कित्ता काट भएको अवस्था हो यो बेलामा लगभग
प्रष्टै हो, प्रष्टै हो। अमरेश कुमार सिंहलाई लगाएर बालेनमाथि लगातार एट्याक गरे रविले, त्यसको झोक फेरेको हो। र अस्ति स्वर्णिम वाग्लेले चित्त बुझेन भने सरकार प्रमुख पनि फेर्न सकिन्छ भने के त?
भन्ने अभिव्यक्ति दिनुभएको थियो।
डिपी अर्यालले त उहिले अहिले सभामुख भएको डिपी अर्यालले कहाँ हामीले बालेनलाई बनाउने निर्णय गरेका छौँ भनेकै हो।
हो।
त्यसकारण यो कसैले मिलाइदिएको क्यारम बोर्डका गोटी जस्ता हुन्, यिनीहरू आफै मिल्न सक्दैनन्। रवि लामिछाने मुटुमाथि ढुङ्गा राखेर हाँस्न अभिशप्त छन्। उनी मुद्दा फिर्ता भएको अवस्थामा बालेनलाई एक मिनट पनि प्रधानमन्त्रीको रूपमा टिक्न दिनेवाला छैनन्। र तपाईँलाई एउटा याद दिलाउँछु, एबी न्युज टेलिभिजनको त्यो मेरो 64-65 सालको पुरानो इन्टरभ्यूमा मैले त्यतिखेर म दुब्लो थिएँ, पातलो थिएँ, मैले त्यहाँ स्पष्ट भनेको थिएँ।
हजुर।
त्यतिखेर माओवादी फुट्छ भनेर कसैले कल्पनै गरेको थिएन। मैले त्यही इन्टरभ्यूमा माओवादीभित्रको द्वन्द्व विवाद अन्तर्विरोध भुसको आगो चाहिँ सल्कियो, दुई लाइनको सङ्घर्ष चरम उत्कर्षमा गयो भनेर भनेको थिएँ।
हजुर।
र यसले गर्दा पार्टी एक होइन अनेक टुक्रामा विभाजित हुन्छ भनेर मैले त्यतिखेर भनेको थिएँ। जति जति पार्टी फुटको सङ्घारमा पुग्यो एकताको डम्फु त्यति नै बजाइन्छ क्या।
एकदम हो।
अहिले फुट्दैन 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 भनिए पनि माओवादी त वैचारिक एलिमेन्ट्स थियो, त्यहाँ सैद्धान्तिक कुराहरू थियो, यिनीहरू त विशुद्ध कुर्सीको लागि लडेका, यिनीहरूलाई विचार के मतलब, सिद्धान्त के मतलब, देशभक्ति पोली खाइसके र देशद्रोही शक्ति मानवता विरोधी अपराध गरेका छन्।
त्यो बिचमा मतभेद भएर फुट्यो। स्वार्थमा जोडिएको भयो बढी जस्तो होइन।
त्यसकारण बालेन शाह एक त रास्वपा हुँदै भएका छैनन्। रास्वपा बालेन शाह भएको मलाई प्रमाण चाहियो, दिन सक्नुहुन्छ तपाईँहरू?
एकदम हो।
तपाईँहरूसँग पनि छैन।
सदस्यता पक्कै पनि छैन। हो।
किनभने सुदन गुरुङलाई वरिष्ठ, सुदन किराँतीलाई वरिष्ठ नेता भनियो, वरिष्ठ श्रमदाता, उनले पार्टी सदस्यता लिएका छन्। बालेन शाहले कहाँ पार्टी सदस्यता लिए? उनी पद्मरत्न तुलाधर जसरी 48 सालमा नेकपा एमालेको सदस्य नभए पनि एमालेको चुनाव चिन्हबाट चुनाव जिते, मन्त्री पनि भए, पछि एमाले भएनन् उनी, बरु माओवादी निकट भए। त्यसै गरी बालेन शाहको स्वतन्त्र सरकार हो यो। म भन्छु यो सरकार रास्वपाकै होइन, यो बालेन शाहको स्वतन्त्र सरकार हो। त्यसमा रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मन्त्रीको जागिर खान गएका हुन्।
ए जागिर खान गएको।
त रवि लामिछानेले बालेन शाहको कार्यशैली चित्तबुद्धो भएन, उनले राष्ट्रियताको विषयमा गरेको गडबडी उनलाई चित्तबुद्धो छैन भने छैन भन्ने लाग्दैन मलाई, किनभने रवि लामिछाने पनि राष्ट्रियताको मामिलामा उही ड्याङमा उभिया छन्। उनले पनि अहिलेसम्म भारतले नेपालको बालेनले जुन बयान दिए नेपालले भारतको सीमा मिचेको भन्ने घातक, त्यसलाई उनले सच्याउन सकेका छैनन्।
छैन छैन हो।
अमरेश कुमार सिंह ठुल्ठुला कुरा गर्छन्, तर राष्ट्रियताको सवालमा अमरेशले पनि त याद गर्नुहोस् है, अमरेशले पनि त बालेन शाहले गलत बोले भनेर त भनेको छैन नि।
एकदम हो। बोलेको अभिव्यक्ति छैन। छैन, अहिलेसम्म दिएको छैन।
अमरेशको त्यसमा समर्थन छ, ठुला कुरा गरेर हुन्छ।
हो।
बालेनले नेपालले भारतको सीमा मिच्यो भन्नु झुट कुरा हो, यो राष्ट्रद्रोही कुरा हो। बरु भारतले 80,000 हेक्टर जमिन भक्तपुर जिल्लाभन्दा ठुलो जमिन मिचेको छ भनेर अमरेशले भन्न सकेका छ। त्यो बेकारको फन्टुस कुरा हो। उनीहरू त बरु नेपालले उल्टै भारतको मिच्यो भनेर फन्टुस कुरा गर्दै हिँडेका छन्। गरिब मारा बजेट आयो, सामुदायिक विद्यालय सामुदायिक स्वास्थ्य ध्वस्त पार्यो, अनि सामुदायिक विद्यालयलाई करको सीमामा ल्यायो, अब बिजुलीमा भ्याट बिल लगायो, यो सरकारले यो गर ऊ गर भनेर अमरेश खुब राम्रो राम्रो चुडाल्छन्।
बढी मिच्या छ भन्ने कुरा आयो। हो हो। एकदम हो।
त्यो चाहिँ रवि लामिछानेले भन्न नसकेको कुरो उनको मुखबाट आएको। तर यो देशमा वास्तवमा भारतले ज्यादती गर्यो भनेर जसरी नेकपा एमाले वा हर्क साम्पाङले स्पष्ट रूपमा बोल्नुहुन्छ, हर्क साम्पाङले त पत्र नै पठाउनु भयो रवि लामिछानेलाई हो।
हजुर हो, अभिव्यक्तिबारे त्यसको जवाब अहिलेसम्म दिन सकेका छैन होइन भन्नु सर?
त्यसको जवाफ कहाँ दिन्छन् त? उनीहरू राष्ट्रद्रोही भइसके। बालेन शाह र रवि देशको सिमानाको विषयमा एकै ठाउँमा छन्। दुवैको आन्तरिक सहमति केमा छ भने भारतको सीमा चाहिँ नेपालले मिचेको भन्ने नक्कली कुरामा उनीहरूले सहमति बनाइसकेका छन्। सत्ताको लागि उनीहरू भारत अमेरिकाको तलुवा चाट्छन्, विदेशी दलाल बन्छन्। अब जहाँसम्म बालेन शाहले तपाईँ हेरिरहनु होला, यो पार्टी एक टुक्रा मात्रै हुँदैन, अनेक टुक्रा हुन्छ। आज मैले गाली खान्छु, मैले 65 सालमा ज्यान जोगाउन मलाई मुस्किल भएको थियो माओवादी फुट्छ भन्दा।
कसरी? हजुर।
मैले त्यतिखेरै देखिसकेका थिएँ विप्लव पनि छुट्टै हुन्छन्, बादल पनि छुट्टै हुन्छन्, त्यसपछि तपाईँको प्रचण्ड छुट्टै हुन्छन्, वैद्य छुट्टै हुन्छन् भनेर नभन्दै आज विभिन्न टुक्रामा विभाजित भयो।
प्रचण्ड छुट्टै हुन्छन्।
हेरिराख्नु होला, कमसेकम रवि लामिछाने गुट, स्वर्णिम गुट र बालेन गुट बेग्ला बेग्लै हुन्छ।
एकदम
अरू उपगुटहरू जन्मियो भने पनि आश्चर्य नमान्नुहोस्, भोलि डिपी बाहिर आएर उनकै गुट बनाउन सक्छन्, अर्कोले बनाउन सक्छ।
आश्चर्य मान्नु पर्दैन उसो भए।
त्यस कारणले गर्दाखेरि यो यिनीहरूको स्वार्थमा आधारित काले काले मिलेर भाले खाने गठबन्धन हो। अब हिजो फोटो के राखेको आज हौसिएर ठेकदारको खुट्टै भाँच्छु भनेछन् त।
एकदम हो।
आज तपाईँको चाहिँ अब मुगलिन के अरे धादिङ मुगलिन सडक खण्डमा तपाईँ निरीक्षण गर्दै जाने क्रममा विद्युतको पोल जुन चाहिँ तपाईँको तत्काल बनाएको देखिएन, सारेको देखिएन, त्यो निरीक्षण गर्ने क्रममा चाहिँ कहाँ छ लिएर आउनु जहाँसुकै कुनामा भए पनि यहीँ राखेर काम गराउनु पर्छ, काम ढिलाइ गर्यो भने खुट्टै भाँचे पनि फरक पर्दैन भन्ने खालको अभिव्यक्ति दिनुभएको छ कान्छा भाइले।
भौतिक योजना मन्त्री कान्छा भाइ, तिनजना मध्येको कान्छा भाइ।
के भन्नुहुन्छ पुण्य सर, यो अभिव्यक्ति हो?
अब बालेन शाहको प्यारा भाइ, तपाईँलाई म के भन्छु भने यो के को परिणाम हो थाहा छ? निकट अतीतमा जानुहोस्, तपाईँ त्यो ऊ राख्नु न त तारसहित, हेलो आउनु तारसहित राख्नु, निकट अतीतमा तपाईँ जानुहोस्। म तपाईँलाई भन्छु, चुनाव ताका बालेन शाहले के भनेको थियो थाहा छ? यी ठेकदारहरूलाई रुखमा बाँध्नुपर्छ भनेको थियो, याद गर्नु है।
एकदम हो, हो, धनगढीमा बोल्नु भएको थियो उहाँले, हो हजुर,
त्यो अभिव्यक्ति खुब आलोचनाको शिकार भयो, थुप्रै निर्माण व्यवसायीले त्यसको आलोचना गरे।
विरोध गर्नुभएको थियो, हो
हो, ठेक्का सम्पन्न नगर्ने कामचोर ठेकदारलाई रुखमा बाँधेर कारवाही गर्नुपर्छ, पिट्नुपर्छ भन्नुभएको थियो।
एकदम हो।
त्यसैको निरन्तरता त हो यो। जस्तो हेडमास्टर त्यस्तै, जस्तो गुरु त्यस्तै चेला भनेपछि चाहे त्यो बिचरा त्यो धनगढी कि कहाँ त्यो टेम्पूवाली धनमायाको टेम्पू भिरबाट, धनदेवीको बिचरा गरिब मान्छेको नामै धनदेवी रहेछ, चाहे त्यो भिरबाट टेम्पू गुल्टाउने काण्ड होस्, त्यो पनि तपाईँको माथि उदण्डता हुनाले तालिबानी सोच, बरु तालिबान सुध्रिएर अहिले विकासको दिशामा गइसके, चाइनिज लगानी ल्याएर हिंसा छोडेर उनीहरूले देश विकसित गरिसके, तर यिनीहरूको सोचमा अझै पनि 64 सालकालीन वाइसिएल जस्तो वा अनि त्यसपछि तपाईँको नाजीवादी अथवा तालिबानी सोच यिनीहरूमा अझै व्याप्त छ।
चेला एकदम हो, धनदेवीको टेम्पो, हजुर हजुर हो एकदम हो। ए हजुर हजुर,
अब कुट्ने, पिट्ने, घिसार्ने, बाँध्ने, फुटाउने, जलाउने बाहेक यिनीहरूको दिमागमा केही पनि रहन्छ।
फुटाउने जलाउने,
देशले मन्त्री बनाइसक्यो तपाईँलाई, तपाईँ मन्त्रीको रूपमा जनताको कर खाएर बाँचिरहनु भएको छ, तपाईँ भन्दै हुनुहुन्छ अब खुट्टा भाँचिदिनु।
हजुर हजुर हो एकदम हो,
एउटा मन्त्रीलाई मात्रै होइन, सामान्य मान्छेलाई पनि हिंसात्मक कुरा गर्ने कानुनी छुट छैन, त्यो शोभा दिँदैन।
एकदम हो।
अब मन्त्री भइसकेका व्यक्ति पुरा डन शैलीमा, डन आए डन शैलीमा कहाँ हुन्छ त्यस्ता ठट्टा कुरा गरेर हुन्छ?
होइन, संविधानमा कतै बनाएको पो छ कि पुण्य सर यो?
मन्त्रीलाई कानुन लाग्दैन, खुट्टा भाँच्नु हो 10% बाहेक 90% ठेकदार गलत छन्, उनीहरूले ढिलाइ गर्छन्, उनीहरूले ठेक्का राम्रो सम्पन्न गर्दैनन्, कमर्सियल निर्माण सामग्री हाल्छन्, पप्पु कन्स्ट्रक्सन जस्तो कुख्यात कन्स्ट्रक्सन जसले बनाएको हो कालो सूचीमा परेको छ, जसले बनाएको पुल भत्किँदा पब्लिकको मृत्यु भयो।
लाग्छ, ढिलाइ होला होइन, ढिला सुस्ती होला। हजुर हजुर, कालो सूचीमा परेको छ हो। हजुर हजुर,
अब त्यसको कारण के हो? तपाईँ जरामा पुग्नुपर्छ। मुख्य कुरो ठेकदारलाई पाल्ने, पोस्ने, कमिसन खान उक्साउने भनेको राजनीतिक नेतृत्व, यानि कि मन्त्री माथि प्रधानमन्त्रीसम्म पनि सालनाल जोडिया हुन्छ भन्थे, अब अहिले के छ थाहा छैन।
एकदम
त्यसपछि कर्मचारी तन्त्र, सचिव, डिजीहरू, यिनीहरू असार लाग्ने बित्तिकै यिनीहरूलाई अब यहाँ मेलो सुरु हुन्छ, दसैँ सुरु हुन्छ, पोको लिएर ठेकदार जान्छन्।
सचिवहरू कर्मचारीहरू, ए भागबन्डा लिनको लागि दौडधुप हुन्छ उसो भए।
हो, ठेकदार निर्माण सामग्री हाल्न उक्साउने अनि वर्षै पछि भत्कियोस्, एक दुई वर्षमा फेरि त्यो टालटुल गर्न सकियोस्, बजेट निकासा गर्न सकियोस् भनेर त्यसलाई प्रभोग गर्ने, अनि उनीहरूको कमसल कामलाई ठिक छ भनेर सदर गर्ने इन्जिनियर, अनि चेकमा भुक्तानी गर्ने एकाउन्टेन्ट, अनि माथि मन्त्री, सचिव, डिजीसम्म त कमिसनको पोको पुग्छ।
हजुर हजुर, यो जालो नै हुन्छ, सञ्जाल हुन्छ एउटा है।
ठेकदार हो, त्यो नेटवर्क हुन्छ। अनि पत्रकार पनि पर्छन् त्यसमा।
हजुर,
दुःखका साथ भन्नुपर्छ, पत्रकार चाहिँ तपाईँहरू जस्तो होइन। हुन त केही युट्युबर पनि गइसक्यो अरे त्यहाँ, केही युट्युबमा काम गर्ने, सोसियल मिडियाकर्मी, तपाईँहरू जस्तै सबै सज्जन छैनन्।
ए पुगिसक्यो उसो भए हो।
तर पहिला पहिला चाहिँ ठुला पत्रिकाका मान्छेले ठेक्का सम्बन्धी न्युज लेखेपछि उनीहरूलाई पनि 10 कि 15% छुट्याइया हुन्छ अरे।
ए भनेको टाउको गनिहाल्ने सिस्टम छ उसो भए।
फेरि गाँजा तस्करले त छुट्याएको हुन्छ तराईतिर होइन, त्यो बुझिन्थ्यो। पत्रकारलाई पनि छुट्याउने भनेर त्यो चाहिँ कुत्तेका दाना भनेर छुट्याउँछन्।
हजुर हजुर,
अब त्यहाँ त्यो दाना नदिए आएर टोकिहाल्छन् भनेर हो।
एकदम हो।
त्यसरी भाग शान्ति जय नेपाल गरेर राष्ट्रको बजेटलाई स्वाहा बनाउने एउटा प्रपञ्च हुन्छ हो। त्यसमा सिङ्गो ठेकदारले केही पनि गर्न सक्दैन। ल तपाईँले ठुलो कुरा गर्नुभयो, हिंसात्मक कुरा छोड्नुहोस्, आफ्नो जति मातहतको मन्त्रालयको सचिव, डिजी, अरू इन्जिनियरलाई बोलाएर आदेश दिनुहोस्, योजनाहरू टाइममा सम्पन्न गर्नु, 1 रुपियाँ कमिसनको रफू चक्कर नगर्नु, म खान्न पनि अरूलाई खान पनि दिन्न, र सचिवज्यू डिजीज्यू मान्दैन भने त्यसलाई सरुवा गर्नुहोस्, तर खुट्टा भाँच्ने, काट्ने, कुट्ने, मार्ने काम नगर्नुहोस्, त्यो भन्दा पनि नभन्नुहोस्।
हजुर हजुर, एकदम हो।
र
होइन, उहाँकै विषयमा केही समय अगाडि मिडियामा कहीँ त्यो चाहिँ केही चन्दाहरू अथवा चाहिँ भनौँ न रफुचक्करको कुरा आएको थियो त यो केही समय अगाडि होइन, धेरै पनि भएको छैन यो।
कमिसनको रफुचक्कर भन्ने आएको थियो। अब त्यो के हो, अब यो बुझ्नुपर्छ डिटेल्समा होइन। अब यो ढङ्गको हिंसात्मक भाषा बोलेपछि के हुन्छ, बिचरा त्यो टेम्पोवाला महिलाको
धनदेवीको, हजुर एकदम हो,
धनदेवीको अहिले हालत के होला? नाम धनदेवी भए पनि उनी गरिब देवी रहेछन् होइन।
हजुर हजुर हो,
धनकी देवीले नपत्याएको धनदेवीको जिन्दगीभरको कमाइले एउटा टेम्पू उनले किनेकी रहेछन्।
एकदम कर पनि अप टु डेट तिरिराख्नु भएको रहेछ फेरि अब।
हो, कर पनि तिरेको, तर भिरबाट गुल्टाइदिए हेर्नु त, त्यो टेम्पोमा राखेर सामान बिक्री गर्ने रहेछन्।
हजुर हो,
हुन त यहाँ धनगढीको मेयर हमाललाई पनि अलिकति लक्षित गर्न खोजेका छन्, गोपाल हमाल, गोपी हमाल जे भन्नुहोस् होइन।
हजुर हजुर हो, गोपाल हमाल, गोपी हमाल हो,
अब उहाँको के हो थाहा छैन मलाई, त्यो नहोला, तर केन्द्रीय सरकारको सिको गरेरै तल यो हो।
एकदम हो,
काठमाडौँमा महिलाहरूको, पुरुषहरूको, व्यवसायीको, फुटपाथ व्यवसायीको ठेला कब्जा गर्ने, फुटपाथको व्यापार कब्जा गर्ने, काफल फ्याँकिदिने हो, यही प्रवृत्तिको बाई प्रडक्ट हो।
एकदम हो।
अब राज्यले कति क्षतिपूर्ति तिर्ने, हाम्रो करको कहाँ दुरुपयोग हुने हो।
ए हजुर हो हो। आज त हर्क साम्पाङजीले त सदनमै उठाउनु भयो त यो कुरा त।
भनेपछि हर्क साम्पाङजीलाई स्याबास, धन्यवाद, यस्ता जरुरी महत्त्वको विषय उठाउनुपर्छ। अब हामीले कराउँदा कराउँदा घोघरो सुकिसक्यो हेर्नुहोस्।
हजुर हो,
यता मन्त्री भन्छन् ठेकदार हो, सम्हालिएर काम गर्नु, खुट्टा सुट्टा भाँचिएला भनेर धाक दिन्छन् कुरा।
एकदम हो,
अब त्यहाँ दिपक मनाङले बोल्या हो कि मन्त्री बोल्या हो ठेगान नहुने गरी। उता अब डन are done शैलीमा पुरा आतङ्क मचाउँदै जेनजीको नाउँमा हिँडिरहेछन् एकाथरीहरू,
एकदम होइन, वन विभागका कर्मचारीहरू के भएको तपाईँको चाहिँ अब यो ठेलाको अपार सफलता पछाडि फेरि तपाईँको अर्को एउटा चाहिँ टसमा गरिबको घरमा ढुङ्गाले हानेर पोसाकसहित हिँडेको छ, काचाकुचुक बनाएको छ।
घरै कच्याकुचुक बनाइदिएछन्। ल हेर्नु त, यिनीहरू त गरिब मारा हुन्। एक त महँगी सर्वस्व बढाएर देशलाई भड्कालोमा झाकेका छन्। यिनीहरूले त देशलाई बर्बाद बनाउने भए, डिप स्टेटको इसारामा हिँडाइरहेछन्। त्यो भएको हुनाले आज नागरिक खुसी छैनन्। राष्ट्रियताको मामिलामा सरकारले सर्वाधिक ठुलो गल्ती गरिरहेको छ।
हजुर हो,
मिच्दै नमिचेको सीमा पनि मिच्या छौँ भन्ने झुटो बयान दिएको छ र त्यसमा सिङ्गो रासपा सती गएको छ, सिङ्गो रासपाले राष्ट्रघात गरेको छ। एउटा पोलिटिकल नेतृत्वमा पहिला हुनुपर्ने भर्च्यु गुण भनेको ऊ पहिला मान्छे हुनु पर्यो। मान्छे हुनुको नाताले उसँग मानवता हुन्छ, उसँग सामाजिक व्यवहार हुन्छ, चरित्र हुन्छ, उसको खानपिन बिग्रिया हुँदैन, ऊ जतिखेर नि हामी यस्तै त उनी मोडमा हिँड्दैन।
एकदम सन्तुलित हुन्छ, सन्तुलित हुन्छ भनेको मतलब।
उसले सामाजिक छवि निर्माण गरेको हुन्छ, ऊ जिम्मेवार हुन्छ, ऊ दयालु हुन्छ, ऊ जनताप्रति संवेदनशील हुन्छ। ए बाबा, प्रधानमन्त्री पद भनेको के हो र? यदि त्यो पद दुरुपयोग भयो भने त्यो चाहिँ भ्रष्टाचार गर्ने एउटा उच्चस्तरीय कुर्सी बाहेक के हुन्छ र? होइन, देशको सबभन्दा ठुलो कुर्सी हो, त्यति नै हो त्यो भगवान त बनेको होइन।
हजुर हो,
त्यस कारणले गर्दाखेरि फेरि पनि म तपाईँलाई भन्न चाहन्छु कि देशमा अहिले जनघात भएको छ, राष्ट्रघात भएको छ, व्यभिचार भएको छ, भ्रष्टाचार भएको छ भने त्यो नियन्त्रण गर्ने जिम्मेवारी त सरकारको होला नि। अनि सीमा मिचिएको छ, हाम्रै सीमा 80,000 हेक्टर बनाएर मिचिया छ, सरकारको निर्लज्ज बयान आउँछ नेपालले भारतको मिच्यो भनेर कुन मुख देखाएर हामी विश्व समुदाय सामु पेश हुने?
एकदम हो। होइन, आशिकाजीले त आज पर्खाल भए पर्खाल लाउनुहोस्, होइन भने काँडे तार लगाउनु पर्छ भनेर आवाज उठाइराख्नु भएको छ तपाईँ।
अब कहिले भारतले एसएसपी पठाएकै छैन, सीमा मिचेकै छैन भन्छन्, कहिले पर्खालको कुरो गर्छन्, कहिले टोयलेट।
कहिले टोयलेटको कुराकानी गरिरहेको हुन्छ, शौचालयको।
अब हेर्नुहोस् त्यो टोयलेटको कुरा कति अव्यवहारिक छ। अब त्यो टोयलेट 200 मिटरको दूरीमा राख्दै जाँदा 20,000 टोयलेट राख्नुपर्छ देशभरिमा। त्यसको लागि 20,000 कर्मचारी, 30,000 कर्मचारी छुट्याउनुपर्छ।
चाहियो, बजेट चाहियो हो।
पानी चाहियो प्रशस्त, त्यो कसले धान्ने, कसले उ गर्ने हो? मैले भने मेरो भनाइको कपी धेरै नगर्नुहोस्, ठिक ठाउँमा गर्नुहोस् के, कपी पनि सही ठाउँमा कपी गर्नु भने राम्रो हुन्छ।
भनेपछि नक्कल गर्न नि अक्कल चाहिन्छ भन्ने कुरा भयो।
नक्कल गर्न अक्कल, सकल बमोजिमको नक्कल निकाल्न अक्कल चाहिन्छ। मैले त्यतिखेर भने के भने बालेन शाहजीलाई नि एड्रेस गरेर, बालेन शाहजी काठमाडौँमा लङ टोयलेट सर्ट टोयलेट गर्ने बाथरुम वासरुम छैन, सारा ठाउँमा 15 देखि 25 रुपियाँ लिइरहेछ, लुटिरहेछन्। त सुविधा सम्पन्न तपाईँले 100-200 वटा शौचालय बनाइदिनुहोस् काठमाडौँभरिमा, अनि त्यसपछि खानेपानी छेलो खेलो गरिदिनुहोस्, सार्वजनिक ट्याङ्कीहरू राख्नुहोस्।
हजुर हजुर। अनि शौचालय त उहाँले बनाउनु भयो नि, रेस्टुरेन्टमा तपाईँको चाहिँ अब ब्याङ्कमा सबै ठाउँमा बनाउने भने होइन?
खै त खै खै कार्यान्वयन छ, तपाईँले जान दिन्छन्।
होइन, 500 रुपियाँ तपाईँले चिया खानुभयो भने त त्यहाँ त टोयलेट जान त पाइयो नि त पुण्य सर।
त्यसपछि सुन्नु, त्यो त जहिले पाइरहेछ। त्यो घोषणापछि एउटा हाँसउठ्दो कुरो के भएको छ भने त्यसपछि सारा तपाईँको टोयलेटहरू बन्द भए, ताला लगाइयो।
एकदम।
अब पब्लिक आएर दिसा पिसाब गर्लान् भनेर भएको पनि बन्द गरियो।
ए भएको पनि बन्द गर्न थालियो उसो भए।
उटपट्याङ कुरा गरेर, उल्फा कुरा गरेर देश बन्दैन, स्टन्ट गरेर बन्दैन, हिमाल हिमाल चारेर बन्दैन।
वर्ल्ड कपमा मलाई मनपर्ने टिमै छैन, म हेर्दिनँ भन्दैमा
राष्ट्रवादी भएर त पुण्य सर अब त्यो भनाइ।
त्यो भने के अमूर्त छ त्यहाँ? के कहाँको राष्ट्रवाद?
अनि नेपालले खेलेको छैन, त्यसकारण चाहिँ
तपाईँले व्याख्या गरिदिएर हुन्छ, त्यहाँ लेख्नु पर्दैन मूर्त रूपमा। मेरो प्यारो टिम नेपाल छैन, त्यसकारण हेर्न मन लागेन भनेर त्यति किन नलेखिदिए?
बुझ्नेले त्यसै गरी बुझ्यो।
मलाई मन नपर्ने टिम छ भन्ने आशय छ त्यहाँ। उनीलाई मनपर्ने टिम के भारत हो कि? त्यो पनि छैन नि वर्ल्ड कपमा।
हुनसक्छ त्यो पनि हो, स्पष्ट खुलाएको छैन त्यो, हुनसक्छ त्यो पनि।
भारत होला, किनभने उहाँलाई चिन्ता छ भारतको सीमा मिचिएकोमा, मिच्दै नमिचिएको
ए बिहारतिरको एकजना नेताले त तपाईँको चाहिँ अब बालेन्द्र शाह पनि हमारा हे भन्दै थियो त पुण्य सर, के हो खासमा?
त्यो भनिरहेछन्। तर एउटा कुरो चाहिँ म तपाईँलाई के स्मरण गराउँछु भने गैर जिम्मेवार अभिव्यक्ति हो, यसमा उनले क्षमा याचना गर्नुपर्छ र प्रधानमन्त्री हर्क साम्पाङ जस्तो देशभक्तको आज ज्यान जीव ज्यान असुरक्षित छ।
एकदम
हेर्नुहोस्, बदनामको पनि सीमा हुन्छ बदनामीको।
कसरी पुण्य सर?
अब अहिले हुँदा हुँदै प्रोपोगान्डा गरेर क्युआर पार्टी भनेर नक्कली रूपमा खडा गरिसके।
एकदम हो,
सबभन्दा बढी चन्दाको धन्दा रासोपाले गरौँ। राजकोट हस्पिटल बनाउन रवि लामिछानेले 25 करोड बराबरको नगद जिन्सी सङ्कलन गर्नुभएछ।
हजुर हजुर।
रवि लामिछाने फाउन्डेसनमा करोडौँ आयो, तर 5 करोडको काम भएन।
त्यो महाधिवेशनको लागि तपाईँको चाहिँ एउटा चिठी काटेर व्यवसायलाई धम्क्याएर चाहिँ चन्दा उठाएको पनि हजुरले देख्नुभयो होला नि रसिदसहित चिठीमा।
त्यो त मलाई थाहा छ, त्यो सबै आइसकेको छ। त यिनीहरूले बाहिर एउटा भित्र अर्को कुरा गर्छन्, यो त देखिएकै जानिएकै बुझिएकै कुरा हो। तपाईँलाई अर्को कुरो म भनिदिन्छु कि राजकोट हस्पिटल निर्माणको लागि करिब 25 करोड रुपियाँ उठेको प्रारम्भिक अनुमान छ।
हजुर हजुर,
रवि लामिछाने फाउन्डेसनमा करोडौँ रुपियाँ जम्मा भएको छ, 5 करोडको पनि काम भएको छैन, बाँकी 20 करोड कहाँ गयो?
एकदम हो,
अनि यो कोरोना कालमा जनमैत्री हस्पिटल सञ्चालन गर्नको लागि याद गर्नुहोला, करोडौँ रुपियाँ रवि लामिछाने फाउन्डेसनमा आयो, त्यसको हिसाब किताब खोइ।
हजुर हजुर, बालनचोकमा एकदम
अनि चन्दाको धन्दा कसले गर्दो रहेछ, को क्युआर रहेछ? हर्क साम्पाङले त ठिक छ, प्रमाणसहित जानुहोस्, यहाँ चन्दाको धन्दा भयो, यहाँ खाए यहाँ गरे भनेर तथ्यसहित मुद्दा हाल्नुहोस् न। उहाँले भनिरहनु भएको छ कुनै माइकलालले साबित गरिदियो भ्रष्टाचारी भएको भने राजनीतिक छोडिदिन्छु भन्नुभएको छ।
हजुर हो। होइन, सुम्निमा पारुहाङमा पनि तपाईँको ऐलानी जग्गाहरू धेरै प्रशस्त मात्रामा कट्टा कट्टा किनेको छ भन्ने कुराहरू आइरहेछ। सुम्निमा पारुहाङ अब के तपाईँको चाहिँ त्यहाँ पनि डोजर लाउने सम्भावना होला पुण्य सर, के हो खासमा?
अब त्यो के छ कसो छ सरकारले जान्ने कुरा हो। तर सुम्निमा पारुहाङमा को प्रतिमा बनाउँदा चिन्ने डाँडामा तपाईँको ट्याम्के डाँडामा
हजुर हजुर, 2 लाखदेखि 2 करोडसम्मको जग्गा किनेको छ भन्ने कुरा पनि आएको छ यति बेला।
त्यही त 10 लाख पर्ने जग्गालाई 50 लाखसम्ममा किनेको, त्यहाँ पुरा करोडौँ दसौँ करोडको कमिसनको खेल हो भन्छन्। त प्रमाणसहित आउनुहोस् न त, त्यो कसले बेचेको त्यसलाई ल्याउनुहोस्, उसलाई बोल्न लगाउनुहोस्, उसलाई उजुरी हाल्न लगाउनुहोस्।
एकदम। अब हर्कजीले त प्रश्न होइन, तपाईँको चाहिँ राजनीति छोड्न तयार छु, 2 रुपियाँ भ्रष्टाचार गरी भन्नुभएको
हर्क साम्पाङले त च्यालेन्ज गर्नुभएको छ, उहाँलाई हिजो नक्कली माओवादी बनाएर चन्दाको धन्दा गर्ने भनेर आरोप लगाए, आरोप पुष्टि त भएन, त्यो अफवाह रहेछ, सिर्फ अफवाह, चियाकपको तुफान रहेछ भन्ने प्रमाणित भयो।
छ। हजुर हो हो,
हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि अहोरात्र खटिने हर्क साम्पाङजी, तपाईँ ठिक ठाउँमा हुनुहुन्छ, तपाईँलाई नेकपा एमाले साथ दिन्छ। तपाईँले भनिरहनु भएको छ म प्रधानमन्त्री हुन्छु, प्रधानमन्त्री भएर मैले यो काम गर्छु भन्नुभएको छ। सिमानामा काँडे तार वा पर्खाल लगाउने कुरो त्यो हाम्रो सत्यकला राई भाउजू निर्माता भएको र नवल खड्का निर्देशक कलाकार भएको फिल्मले मात्रै बोलेको छैन, त्यहाँ बोलेको छ काँडे तारमा हो।
एकदम नवल खड्काजीको हो काँडे तार। हजुर हजुर
त्यो फिल्मले भनेर मात्रै होइन, वास्तवमै देशको आवश्यकता छ, त्यसको लागि त म प्रधानमन्त्री हुनुपर्छ, मै हुनुपर्छ भन्ने तपाईँले सपना पाल्नु भएको छ भने तपाईँले सोह्रै आना ठिक कल्पना गर्नुभएको छ।
हजुर हजुर,
त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने आज देश अभूतपूर्व सङ्कटको डिलमा छ, आज देश एउटा भड्खारोमा जाने खतरामा छ, देशलाई टेम्पो भिरबाट गुल्टाए जस्तै गुल्टाउँदैछन्, महँगीले आकाश छोएको छ, देशघातले सिमाना आएको छ।
हो,
अब रामबहादुर रावल आयोगको प्रतिवेदन लागू हुँदा यहाँ के कसो होला?
एकदम।
हिजो गरिबको राम झोपडी
देशको लागि तपाईँको हजारौँ रोपनी जग्गाहरू फिर्ता आउँदैछ, सम्पत्ति आउँदैछ भन्ने कुरा हो।
2100 रोपनी भन्नाले 2100 रोपनी।
हजुर हो हो,
तपाईँलाई म भन्दैछु, हिजो बिचरा ती सुकुम्बासी बस्तीमा गुटुटु डोजर कुद्दा, तिनको बस्ती भत्किँदा मिठाई बाँड्ने तपाईँहरू नै होइन, वाउ भन्ने तपाईँहरू नै होइन, खुसी मनाउने तपाईँहरू नै होइन।
हजुर हो हो,
आज के भयो ल हेर्नुहोस् त, आज हेर्दा हेर्दै के भइदियो भने रामबहादुर रावल आयोग जो 2049 सालमा बन्यो, त्यसले एउटा प्रतिवेदन दिएको थियो गिरिजाबाबुको क्याबिनेटले त भ्याएन, पछि शेरबहादुरको क्याबिनेटलाई गिरिजाको पालामा गठन भएर शेरबहादुरको पालामा प्रतिवेदन दियो।
हजुर हजुर हो,
सायद मनमोहन अधिकारी नै थिए कि क्या हो। त्यतिखेर रामबहादुर आयोगले के भन्यो, रावल आयोगले भने उपत्यकाभित्र करिब 2100 रोपनी जमिन सार्वजनिक अथवा ऐलानी जग्गामा व्यक्तिले मिचेको छ भन्ने प्रतिवेदन दियो।
हजुर हजुर, ऐलानी जग्गा, गुठी जग्गाहरू होला होइन?
अब त तपाईँलाई बुलडोजर चाहिने होला, सारा भत्काउने रे।
एकदम।
तर त्यो त गरिब थिए, कुल बढेट थिए, निसहाय थिए, उनीहरू लड्न सक्दैन थिए।
होइन, ती संरचना नभत्काइकन त्यसको भ्यालुएसन गरेर तपाईँको चाहिँ त्यसको किनबेच गरेर सरकारले एउटा व्यवस्था मिलाउन सकिँदैन पुण्य सर?
धरान म भन्दैछु यो त साह्रै अविवेकी, यो गलत कुरा भइगयो नि। मैले भन्न खोजेको के भने हिजो गरिबको झुपडी तोडिँदा वा आहा क्या मजा भन्नेहरू आज रावल आयोगको प्रतिवेदन लागू हुँदा तपाईँको पनि भत्किँदैछ।
एकदम हो,
तपाईँहरूको रुवावासी सुनियो अहिले, चुपचाप घन्टी छाप भन्नेहरू अहिले बौलाइरहेछन्।
हजुर हो नि,
त म भन्दैछु भत्काउनु त न गरिबको हुन्छ न धनीको, बरु तपाईँको एउटा राज्य प्रणालीमा जानुपर्छ।
त्यही त हो,
गरिबी कति बढ्छ भन्नु त घरहरू भत्किने बित्तिकै, अनि देशमा कति अराजकता हुन्छ, व्यतिथि हुन्छ, विकृति हुन्छ, विसङ्गति हुन्छ।
एकदम हो,
तपाईँहरूले फोटोसुट गरेर हामी तीन भाई नामक फिल्म सुटिङ गरे जस्तै सजिलो हुन्छ देश चलाउन? देश ठट्टा हो।
हजुर हो,
राजेन्द्र खड्की जस्तो तिग्रेलाई ल्याएर मन्त्री बनाए भइगयो नि त्यसो भए। उसैले गर्ला त ठेकदार कुट्ने काम, थर्काउँछ, जे पनि भन्छ।
थर्काउँछन्, धम्क्याउँछन् होइन, मार्छन्।
अहिले त चाकडी पनि गरिरहेछन् क्यारे। त्यसै मैले भन्न खोजेको देशमा जुन व्यथिति छ, विकृति छ, विसङ्गति छ, त्यसबाट पिण्ड छुटाउनै पर्यो। देश एउटा सङ्कटमा छ र यो सङ्कटबाट पार लगाउन रास्वपा भन्ने पार्टी पतन हुनुपर्छ।
हजुर हजुर,
यो पार्टी नै देशको समस्या भयो क्या, यिनीहरू नै समस्या भए। र हर्क साम्पाङजी सिमानामा पर्खाल काँडेतार लगाउने भने हेर्नुहोस्, तपाईँले भनिरहनु भएको छ म प्रधानमन्त्री हुन्छु, म देश बनाउँछु भनेर सङ्कल्प गर्नुभएको छ। त्यो सङ्कल्प लागू गर्न तपाईँ नै हुनुपर्छ, मै बन्नुपर्छ भन्ने तपाईँलाई छ नि त।
हजुर हजुर,
अनि अर्को कुरो म तपाईँलाई भन्छु, एउटा नेतामा भिजन चाहिन्छ, मिसन चाहिन्छ, दृढता चाहिन्छ, दयालुपन चाहिन्छ, उसले दूरदर्शिता देखाउनुपर्छ। हाउडे तरिकाले हिँडेको छ। रास्वपा दुई होइन, रवि र बालेन टुक्रा होइन, 5 टुक्रामा विभाजित हुन्छ। 5 टुक्रामा भविष्यमा हेर्नु होला, यो पार्टीको रूपमा रहँदै रहँदैन।
5 टुक्रासम्म विभाजित हुन सक्छ पुण्य सर उसो भए।
यसले यति जनघात गरेको छ, यति राष्ट्रघात गरेको छ, त्यसको हिसाबै छैन।
होइन, पछिल्लो समय हर्क साम्पाङजीलाई तपाईँको एमसिसीको विरुद्ध हिजो खारेज गर्छु भनेर उहाँले चाहिँ मुद्दा बोक्नु भएको थियो, अहिले त आवाजै उठाउन छोड्नुभयो भन्ने कुरा आयो नि पुण्य सर, के हो यो?
अनि सधैँ एमसिसीको बेसुरा गीत गाएर हुन्छ, एउटै गीत गाएर नारायण गोपालले एउटै गीत स्टेजमा गाउँदै हिँड्छन्, राजेश पालले।
भनेपछि मुद्दा छोड्नु भएको अवस्था हो उहाँले?
त्यो मुद्दा छोडेको होइन, त्यो मुद्दा समयक्रममा उठिरहेको छ, उठ्नु पनि पर्छ। यदि छोडेको हो भने प्रमाणसहित आउनु न त।
होइन, मतियार जोडेका तपाईँको सुदन किराँतीहरूलाई पनि समेट्दै जानुभयो।
अब एमसिसी कार्यान्वयनको लागि होइन, त्यो त के कसो हो त्यो उहाँले जान्ने कुरा हो। तपाईँको एमसिसी कार्यान्वयनको लागि बोर्ड बनाएको भन्ने कुरा आयो होइन।
हजुर हजुर,
हिजो यति यति लामा 1.5 लाख जगल्टा पालेर हिँड्ने, राष्ट्रियताको कुरा गर्ने, एमसिसीको कुरा गर्ने मान्छे अहिले रासोपाको भात खौरे भएर डाँडा डाँडामा हिँडिरहेछन्, चन्दाको धन्दा गर्दै तपाईँले देखिरहनु भएको छ।
ए हजुर हजुर,
त्यसकारण यिनीहरूको कुरै नगरौँ। हर्क साम्पाङजीले मैले यो कुरा नउठाउने भन्ने हुँदै हुँदैन।
हजुर
हामी यो एजेन्डामा दृढ छौँ। अब यता दुर्गा प्रसाईले एउटा घटिया आरोप लगाएछन्।
हजुर हजुर,
अघि मैले एउटा भिडियो हेर्दै थिएँ, उनले के भन्न भ्याएछन् भने कुकल्यान्ड भन्ने एउटा क्रिस्चियन स्टेट खडा हुँदैछ, यो झापादेखि भारतको आसाम सिलगढीसम्म, त्यतातिर सिक्किम दार्जिलिङसम्मको चिकन नेकलाई दुरुपयोग गरेर वेस्टर्नहरूले बफर स्टेट बनाउँदैछन्।
ए हजुर हजुर, ए ओके,
त्यो चाहिँ आसाम मेघालय हुँदै म्यानमारसम्म हान्दैछन्। त्यसको लागि पहिला एमएनओ प्रयोग गरे, त्यो ट्रायल असफल भएपछि नयाँ एमएनओको रूपमा हर्क साम्पाङलाई हतियार पैसा युरोपियन युनियन र अमेरिकनले सपोर्ट गर्दैछन्।
सपोर्ट गरेको।
त्यो यो माटोको पनि उद्देश्य त्यही हो भनेर उनले त्यस खालको निकृष्ट प्रचार गरेछन्।
यदि त्यसो हो भने त राष्ट्रघाती भयो नि त पुण्य सर, होइन र?
त्यसको प्रमाण दिनु पऱ्यो नि, प्रमाण छैन। एउटा उदाउँदै गरेको राष्ट्रवादी शक्तिलाई कति बदनाम गर्नुहुन्छ तपाईँ। तपाईँ आफ्नो स्पेस खोज्नुहोस्, आफू अगाडि बढ्नुहोस्, तपाईँले के के ल्याउने हो ल्याउनुहोस्।
हजुर हजुर हो। अनि त्यसमा के आधार देख्नुहुन्छ तपाईँले त्यो उहाँले आरोप लाउँदै गर्नुभएको?
होइन, अब उहाँले आरोप लगाउनु भयो, त्यसको पुष्टि गर्ने जिम्मेवारी उहाँको, पुष्टि गर्नुभएछ भने त गम्भीर कुरा हो।
एकदम हो,
सायद मलाई लाग्छ यो हाइपोथेटिकल कुरा हो, यो यस्ता काल्पनिक कुराको पछाडि गुटुटु दौडिनु हुँदैन।
यसमा कुनै खासै सत्यता छैन।
छैन, उहाँ अब धवल शमशेरसँग मिल्ने, पार्टी बनाउने, के के गर्ने त्यो काममा लागे हुन्छ, यस्ता अफवाह फैलाउनु हुँदैन।
अन्तिममा पुण्य सर, कान्छो भाइ मन्त्रीलाई के भन्न चाहनुहुन्छ?
कान्छोभाइ मन्त्रीले ठुल्दाईको आदेश पर्खेर बसेका होलान्, ठुल्दाई जस्ता छन् कान्छाभाइ त्यस्तै छन्।
हजुर,
आइएम अर्थात् इन्फ्रास्ट्रक्चर मिनिस्टरको पनि ताण्डव देखियो, उनले गैर कानुनी भाषा बोल्न माथिबाटै सिके होलान्। ए बाबा, रवि लामिछाने तिनै मान्छे होइनन् जसले टुँडी खेलमा राखेर नाकको डाँडी भाँचिने गरी राउन्ड किक हान्नुपर्छ भन्ने हिंसात्मक कुरा गरे होइन टिभीमा, आज कहाँ छन् त उनी?
भन्थे, हो हो, हजुर हो,
त्यसकारण यो सब त्यसैको बाई प्रडक्ट हो।
हस् पुण्य सर, महत्त्वपूर्ण संवादको लागि, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद।